साथीहरू नमस्ते, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ 2082 साल है, वैशाख 1 गते। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज चाहिँ अब वैशाख 1 गते न्यु इयर भए पनि मलाई चाहिँ हल्का सन्चो नभएर म चाहिँ सुतिरहेको छु है। बेड पनि लथालिङ्ग गरेर म चाहिँ सुतिरहेको छु। टाउको उतातिर, सिरानी उतातिर थियो, यतातिर गएर गरेर सुतिरहेको छु है। सबैजनालाई ह्याप्पी न्यु इयर। मलाई चाहिँ अलिक सन्चो नभएर खोकी पनि लागेको, हल्का त्यही लेडिज समस्या नि भएर ढाडसाड पनि दुखेर बसिरहेको है। अब चाहिँ म हजुरहरूलाई साडीको भिडियो पनि ल्याउँछु। साडीको भिडियो चाहिँ मैले पहिला नै बनाएको, तर राख्न पाएको थिएन। ठ्याक्कै आज न्यु इयरको दिन मलाई अलिकति फुर्सद पनि छ, फिक्स साडीको भिडियो पनि राखिरहेको छु। हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला है। मलाई चाहिँ भित्रभित्र हल्का ज्वरो पनि आएको हो कि जस्तो लागिरहेछ, ओठ पुरै सुकिरहेछ है।
यो साडी कसरी सिलाउने भनेर सोचिरहनु भएको छ, फुल भिडियो हेर्नलाई स्किपै नगरिकन, स्किप नगरिकन हेर्नलाई। हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। फेरि आज म फिक्स साडीको भिडियो लिएर आइरहेको छु है। यो चाहिँ हाम्रो सलको कपडा है, सलको कपडाको अब सल भयो यो। अब हामीले मुजावाला फिक्स साडी बनाउँछ। हाम्रो यो कति मिटर कपडा छ अरे?
6.5।
6.5 मिटर कपडा छ है यो।
हल्का नपुग्छ।
अब यो चाहिँ म पट्याउँछु है मजाले। ल हेर्नु, हाम्रो यो कपडा धेरै नभएको भएर मैले 20 भागमा कटिङ गर्दैछु है, किनभने हाम्रो कपडा सेम कलरको धेरै नभएको भएर है यो। ल अब हाम्रो यहाँ कति छ लम्बाइ यो मुजाको लागि है, यो कति छ 23.5 छ। अनि हामीलाई कति चाहियो, हाम्रो 41 भनेपछि 40 चाहियो हामीलाई, 40 23.5 थियो। अनि हामीलाई कति चाहियो 40 बिल गरेर हाफ इन्च हामीलाई सिलाइ भाग चाहिन्छ है। ठ्याक्कै यहाँ हामी हाफ हाफ इन्ची ओभरल्याप गरिदिउँ है, एकदम सजिलो आइडिया चाहिँ। यहाँदेखि हामी 40 ठ्याक्क यहाँनिर कति इन्ची भयो, 17 इन्ची आयो। अब हामीले यहाँ 3 मिटर छुट्याउने है, 3 मिटर चाहिँ हाम्रो मुजाको लागि है। पहिला मुजाको लागि छुट्याएर अनि त्यो कटिङ गर्ने। हाम्रो कपडा धेरै नभएको भएर मैले यस्तो गरेको है। 3 मिटर छुट्याइरहेको छु है मैले ठ्याक्कै यो हाम्रो मुजाको लागि। अनि हाम्रो अघिको सल भरेको सल 2.5 मिटर। यो चाहिँ हाम्रो एक ठाउँमा। अब यहाँ हामी 17 इन्ची कटिङ गर्छौँ है। हाम्रो पेटीकोट पनि यहीँ फिक्स गर्ने। यहाँ चाहिँ हामी 17 इन्ची है। यहाँ देखिरहन्छ भित्र। यो पिठ काटेर फाल्ने 17 एक लाइन राखेको छु है मैले, कहिलेकाहीँ हाम्रो तल माथि हुन्छ त्यो भएको भएर है। ल यो चाहिँ हाम्रो माथिको मुचा, यो तलको हाम्रो। अब चाहिँ म पेटीकोट कटिङ गर्छु है। पेटीकोट कटिङ गर्छु। हामीलाई यति धेरै चाहिँ चाहिँदैन पेटीकोट। मिलाउनु त यसलाई चाहिँ म दुई फोल्डमा, यो हाम्रो 2 मिटर पनि छैन, अझ त्यसमा पनि मैले यहाँ घटाइरहेको छु है। नर्मल चाहिँ हामीलाई 2 मिटर चाहिन्छ है, 2 मिटर चाहिँ हामीलाई नर्मल चाहिन्छ। पातली छ यो। ल हाम्रो 41 छ, फोल्डिङ भएको छ त मैले 41 राखेको छु है। त्यो मुनिको बिट काट्नुपर्छ त्यही भएको भएर है। ल 180 भयो भने चाहिँ कपडा पुग्छ। हाम्रो यहाँ 180 मात्रै छ है। यो हाम्रो कम्मर कति छ भने 15 15 दुना 30 है, 15 दुना 30 छ। अलिकति 30 छ अनि 10 इन्ची फेरि हामीले प्लस चाहिन्छ है भित्रको लागि, 5 इन्ची ठिक्क छ है। 10 यता 5 यता 5 भयो। अब हामी यहाँ हल्का सिधै कटिङ गर्छौँ है। अहिले चाहिँ यहाँ चाहिँ हल्का छट्के कटिङ है, तल चाहिँ हल्का ठुलो चाहिन्छ, चाहिँ धेरै पातली, हिप पनि सानो भएको भएर चाहिँ मैले यस्तो गरेर राखेँ। हिप ठुलोलाई चाहिँ अझ यो अलि यता ल्याउनु पर्छ है। र हाम्रो पेटीकोट क्रिज चाहिँ हाम्रो जति छ त्यति नै हुन्छ है। यहाँ 15 दुना 30, यहाँ हामीले क्रिजै टिप्छौँ। यहाँ पनि 30, 10 इन्ची, कति इन्ची बढी भयो हाम्रो, 12 इन्ची बढी छ। ल हेर्नुहोस् है, हामीले चाहिँ यो मुजा चाहिँ टिपिसक्यो है 6-6 इन्चीको। हाम्रो कम्मर 30 इन्ची छ है, 30 छ भने मैले यहाँ टोटल राखेको छु 44 इन्ची है। अब यो हाम्रो मुजाभन्दा यताबाट नाप्दाखेरि चाहिँ कति हुन्छ त्यो पनि हेरौँ है त। मैले 38, 38.5 इन्ची राखेको छु, जस्ट 38 इन्ची राखेको छु। अनि 38 इन्चीमा फेरि हाम्रो 6-6 इन्चीको मुजा चाहिँ हामीले टिपिसक्यौँ। मुजा चाहिँ टिपेर भ्याइसक्यो है हामीले चाहिँ। अब यो चाहिँ हाम्रो अहिले सलमा जोड्ने हो। अब यो मुजा भ्याइसकेपछि यो मुजा भरिको चाहिँ अब हामीले यहाँ मुनिको मुजा बनाउनु पर्छ है, त्यो सादा नेटमा मुजा बनाइरहेको छु है म चाहिँ यस्तै गरेर। यसरी बनाएको चाहिँ एकदम राम्रो टिक्कको हुन्छ है। हेर्नु है, मैले चाहिँ यो नेट पनि जोइन गरेँ है। यो जहाँ हामीले हिजो कटिङ गरेको थियो, जहाँ मुजा बनाएको थियो त्यहाँनिर। अब यो माथिको हाम्रो मुजा जति छ त्यो बराबर हाल्ने है। 3 मिटर काटेको थियो नि हामीले, त्यो 3 मिटरभरि हाल्ने है यो चाहिँ। हेर्नुहोस् है, यो चाहिँ हाम्रो मुजा भइसक्यो है। अब चाहिँ ल ल हेर्नु है, यो चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी पेटीकोट बनाउँछ। यहाँ हाम्रो मुजा छँदैछ, पेटीकोट बनाउँछ है। ल हेर्नुहोस् है, अब चाहिँ मैले जोडिसकेँ है। अझ अलिक जोड्न गाह्रो चाहिँ हुन्छ, तर यो चाहिँ पोते छेउछेउ पोते नभएको भएर चाहिँ अलिक सजिलै भयो है। हुन चाहिँ मैले यो जोडिसकेँ। अब चाहिँ हामी पेटीकोट जोड्छौँ है। त्यसमा पेटीकोट पनि यो छेउहरू सिलाएर मैले रेडी गरिसकेँ है, छेउछेउ सिलाएर। सानो सानो चिज चाहिँ मैले देखाएको छैन, नर्मल चाहिँ। अब चाहिँ हामी यो पेटीकोट बराबर भएको छ कि छैन देखाउँछु है म। हामीले हल्का यो लाइनमा काटेको छौँ। पातलो मान्छे भएर मोटो मान्छेले चाहिँ अलिक धेरै नै जानुपर्छ भनेर मैले पहिला नै भनिसकेको छु है। यो चाहिँ अलिक सिलाउन गाह्रै हुन्छ। यहाँनिर चाहिँ पहिले पिन लगाइदिन्छु म, यसलाई पनि यहाँनिर ल्याएर सिलाएको पनि फुस्केछ भाइ। यहाँदेखि नै सँगै हुनुपर्छ है। यो चाहिँ बराबर छ कि छैन म हेर्दैछु है। ल यस्तो गर्दा चाहिँ यो भित्री हल्का थोरै बढिया छ। अब यहाँ जोड्दै जाउँ कति हुन्छ, अनि त्यो अनुसारले राख्न मिल्छ है यसलाई चाहिँ। ल हेर्नु है, मैले चाहिँ सेट गरिरहेको छु यो माथिको, अनि पछि क्रिज टिपेको भिडियो पनि राख्छु। मैले पहिला पनि राखिरहेको छु, टिकटकमा झन् धेरै राखिरहेको छु है मैले। साइजको कम्बर कति कतिको सबै मैले टिकटकमा चाहिँ राखिरहेको छु है। अब चाहिँ हामीले अनि क्रिज टिप्छौँ है। यो गरिसकेपछि चाहिँ अहिले चाहिँ बराबर आयो, अघि कता कता मिलेन। यहाँ हामी यस्तो गरेर सिलाइसक्यो, पिन पनि निकाल्छौँ। अलिकति गाह्रो गाह्रो पनि भयो।
अब हामी क्रिज टिप्छौँ है। यहाँ मैले बराबर गरिसक्यो। यो यहाँ टिप्ने भन्ने हुँदैन, ठ्याक्कै यो अन्दाजी यहाँबाट 5-6 इन्ची उता, अनि यहाँनिर मोटो मान्छेलाई 4वटा टिप्दा राम्रो, पातलो मान्छेलाई मैले 3टा मात्रै टिपेको छु है। 3टा टिपेपछि 1.5-1.5 इन्चीको क्रिज टिप्ने है। मैले 1.5-1.5 इन्चीको क्रिज टिपिरहेको छु है। 5 इन्ची तल, यहाँनिर हल्का खुम्चेछ है। ल हेर्नुहोस् है, अघिकोमा खुम्च्यो, त्यही भएर चाहिँ मैले यसरी बिच बिचमा सिलाइदिएको छु। यस्तो गऱ्यो भने चाहिँ ठ्याक्क बराबर हुन्छ। अनि त्यो सिलाइसकेपछि अनि खोलिदिने है। चक देख्दैन भनेर मैले चुट्का काटेको है। है अब चाहिँ म क्रिज टिप्छु है। अब यसलाई चाहिँ अलिक ठुलो टाँकाले सिलाएको सर्लक्क निकालिदिने। यो अहिले चाहिँ ठ्याक्क मिलेको। 5 इन्ची तल सिलाउने है, यो चाहिँ 5 इन्ची तलसम्म मात्रै। यस्तो पऱ्यो भने क्रिज यस्तै गरेर सिलाउने। चाहिँ मैले चाहिँ बेल्ट बनाइसकेँ है। यो बेल्ट बक्रम चाहिँ रेडिमेडै पाउँछ, मैले बनाइसकेँ, टाँसिसकेँ। अब बेल मात्र हाल्न बाँकी। अब हाम्रो त्यो कम्मरमा प्लस गरेको कति आउँछ ठ्याक्क त्यो अनुसारले नापेरै काट्ने है। हाम्रो आछ 10 इन्ची, 30मा 10 इन्ची प्लस, अनि त्यो मुजाको भाग गरेर 39 जति मात्रै आयो है। किनभने हाम्रो त्यो क्रिज टिपेको भएर अलिकति सानो भइसक्यो। अब चाहिँ हामी बेल्ट हाल्छौँ है। ल हेर्नु, मैले बेल्ट हाल्दैछु है। यहाँ बेल्ट हालिरहेको छु। ल हेर्नु है, यहाँ चाहिँ ठ्याक्क आउनु पर्यो। यसलाई चाहिँ सिलाउन सजिलो होस् भनेर म हल्का ठुलो टाँकाले सिलाइरहेको छु है अहिलेलाई। अब यसलाई उताबाट सिलाएपछि यताबाट ठ्याक्कै यसरी छोप्दै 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 लाने है। यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस्, हेर्नुहोस् है, अब यस्तै गरेर हाल्छौँ। पछाडि पनि एकजना मिसिन चलाइरहनु भएको। यो चाहिँ बेल्टवाला है, जाडो पनि छ पानी परेर। मेरो युट्युबलाई सब्सक्राइब पनि गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला है सबैजनाले। अलि अप्ठ्यारो पनि भयो। ठ्याक्क उताबाट यता फर्काउने है, अनि चाहिँ यहाँ फिनिसिङ राम्रो देख्छ। हामी यहाँ छेउमा आइपुग्नै थालिरह्यौँ है। यहाँ चाहिँ यस्तो हुन्छ किनभने यो हाम्रो सानो छ नि त, त्यो भएको भएर है। यो चाहिँ यसलाई हामी यहाँ माथि पनि यो अघि सजिलो होस् भने ठुलो टाँकाले सिलाएको थियो, यो चाहिँ निकाल्नुपर्छ है, नत्र भने फिनिसिङ राम्रो देखिन्न। ल ठ्याक्कै ल है भइसक्यो है। अब चाहिँ यहाँ कहाँ कहाँ मिले छैन त्यहाँ त्यहाँ चाहिँ निकाल्छौँ। अब फल्स पनि हाल्नु परे पनि हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ है। म फल्स चाहिँ हाल्नै पर्छ भन्ने पनि छैन, हाल्नु पर्दैन भन्ने पनि छैन है। ल है, ल भइसक्यो। धेरै जसोको समस्या यही हो। अब यो त तिमी बाहिरी हो नि त होइन, त्यो पछाडिको दिनु। अनि यहाँ पछाडि राख्दाखेरि अगाडिको दिन त अब अगाडिको यहाँ राख्ने, तिमीले यसरी राख्दाखेरि त अब बाउला खोइ हाम्रो पट्टीहरू चाहियो भने खोइ, त्यस्तो नगर्ने ल। धेरैजनाले सबैजनाले यही गर्छ। अब अलिक थोरै कपडाले पनि पुग्यो नि होइन। हो अब यो हाम्रो अगाडिको बन्द भएपछि पछाडि त ओपन जता राखे पनि हुन्छ। ल ल अब काट्नु, कुम हल्का ठुलो भएको। अनि त्यहाँबाट बाउला पनि आउँछ, पट्टी चाहियो भने पट्टी पनि आउँछ, छट्के पट्टी पनि आउँछ, सबै आउँछ। छाप्नु पर्दैन। अब खुवाइँ काटिदियो, बराबरमा काटिदियो, अनि तल बाउला बनाउनु। यो चाहिँ मैले 4 इन्चको पट्टी काटेर यहाँ छेउछेउ सिलाइसक्यो, फोहोर नराम्रो नदेखोस् भनेर 4 इन्चको काटेको। अब मैले यो दुई साइड फोल्ड गरेँ। फोल्ड गरेर चाहिँ मैले यहाँदेखि हाल्न स्टार्ट गरिरहेको छु है, यहाँदेखि नै हाल्छौँ है यो। अब तपाईँको 1 मिटर जति कपडा, 1 मिटरभन्दा बढी गयो होला यो है। अब यसलाई चाहिँ हामी रिङ्गै हाल्छौँ है तल तल, त्यो चाहिँ एकदम राम्रो देखिन्छ है। ल हेर्नुहोस् है, मैले यहाँ सिलाइरहेको छु यस्तो गरेर। अब यहाँ पेस्टिङ टाँसेर यसलाई डबल गऱ्यो भने चाहिँ झनै राम्रो देखिन्छ। मैले चाहिँ गरिनँ किनभने अलिकति धेरै नै वेटी पनि हुन्छ क्या डबल हुँदाखेरि, त्यो भएको भएर पनि। टल्किने चाहिँ यता कपडामा हुनुपर्छ है। हजुरहरू पनि ट्राई गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला, मेरो टिकटकलाई पनि फलो गर्नुहोला। त्यसलाई पनि केही पऱ्यो भने बुझेन भने मलाई फोन गर्न पनि सक्नुहुन्छ है, वाट्सएप भाइबर गर्नुहोला, अनि त्यहाँ भनिदिन्छु है म। मेरो लोकेसन पनि सोधिरहनु भएको कतिजनाले। मेरो चाहिँ ट्रेनिङ चाहिँ काठमाडौँ स्वयम्भू है, स्वयम्भू रिङ रोडमै पर्छ हजुर।
चाहिँ साडी चाहिँ रेडी भइसक्यो है। ल ल कस्तो दामी देखाएको छ। ल मुनि हेर्नु कस्तो दामी देखाएको छ। क्लासमा अरूहरू पनि बोलिरहेछ।